तिमीहरूलाई नभन्नु, सभ्य भाषाले बोल्नु। तपाईँलाई सभ्य भाषाले बोल्न आउँदैन भने आमा बाउलाई सिकाइ माग्नु गएर सभ्य भाषाले बोल्नु। महिलालाई मुख छाड्न पाइँदैन नि, मुख छाड्ने।
दुईजना अराजक तत्त्वहरूले कालाेमसाे दल्ने मलाई प्रयास पनि गर्नुभयो, अलिअलि लागेको पनि।
हजुर हजुर।
त्यसमा उहाँहरूको अब मानवताको व्यवहार मैले एउटा सामुदायिक वनको क्षेत्रको हिसाबले एउटा
हामीले यहाँको चाहिँ पहिलेको पुरानो मेयरलाई, मेयर साहब, डेपु साहब सबै आएर हामीले हटाइदिनु भन्यौँ, हटायौँ, हामीले चिठी लेख्यौँ, तर पत्र उयो गऱ्यौँ, तर उनीहरूले टेरेन।
पत्रकार हो सर, पत्रकार।
ए यो 5 वर्ष अगाडिको कुरा के अरे, रोड बढ्ने भयो, रोड बढेपछि रोड विभागले उठायो, यहाँ चाहिँ बाहिर यता वन क्षेत्रमा हामी यहाँ नबस्नुहोस् भने रोडले हटायो, हटाइसकेपछि वन क्षेत्रमा आएर बसे।
हजुर हजुर हजुर
वन क्षेत्रमा हामीले सुरुदेखि चिठी लेखेर हामी यहीँ समिति छौँ, पुराको समिति छौँ, पुरानोदेखि नै हामीले रिक्वेस्ट गऱ्यौँ।
हजुर। यहाँको
यो सामुदायिक वनको अतिक्रमण क्षेत्रलाई खाली गर्ने क्रममा आज हामीले भदौदेखि 3टा लिखित पत्र दिँदा पनि नउठेर र माइकिङ अस्ति 30 गते माइकिङ गर्दा पनि नउठेपछि आज अन्तिम दिनको हिजो अन्तिम दिन भएर आजदेखि हामीले यो सफाइ अलिकति बल प्रयोग गरेर भए पनि आज सफाइ गर्ने कार्यक्रम भयो, सम्पन्न भयो।
हजुर। अब यो विकल्प चाहिँ के छ त? यहाँका बसेका मान्छेहरूलाई कहाँ सेटल गराउनु भएको छ, के छ?
यो नगरपालिकाले जिम्मा लिएको छ, नगरपालिकाले उचित व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ, उहाँहरूसँगै छ।
हजुर
यो सामुदायिक वन क्षेत्र भएकोले गर्दा सामुदायिक वन क्षेत्र चाहिँ अतिक्रमणलाई हामीले निस्तेज गर्नको निमित्त यो गरेको काम हो।
हामीले यहाँको चाहिँ पहिलेको पुरानो मेयरलाई, मेयर साहब, डेपु साहब सबै आएर हामीले हटाइदिनु भन्यौँ, हटायौँ, हामीले चिठी लेख्यौँ, तर पत्र उयो गऱ्यौँ, तर उनीहरूले टेरेन। अहिले पटक पटक चिठी रिक्वेस्ट हामीले अनुरोध गरेका छौँ, होइन?
हजुर हजुर
अहिले आएर लास्टमा चाहिँ अल्टिमेटम दिएको, डेपु साहब,
अहिले पनि एक हप्ता भयो अल्टिमेटम दिएको हटाउनु भनेर, अहिलेसम्म
हजुर।
जिल्ला वन सबै लागेर हामीले गरिरहेको छौँ, तर अझै पनि उहाँहरूले आक्रमण आएको।
पनि लागेर यो अझ टेर्नु भएको छैन।
अहिले चाहिँ हाम्रो अध्यक्षलाई हात हाले अरे क्या।
अहिले वनको अध्यक्षलाई कालामोसो लाएर हात लगाए, कालामोसो दलेर त्यसरी गर्न मिल्छ?
कालामोसो नि दल्नुभयो,
एक हप्ता अगाडि अल्टिमेटम दिएको यो हटाउनु भनेर, अनि अहिले त्यसरी गर्न मिल्छ?
मिल्दैन, त्यही कारण अहिले विवाद भएको हो।
विवाद भयो अहिले।
हजुर, यो वन उपभोक्ता समितिको अध्यक्ष, हजुरले यसरी अल्टिमेटम दिँदा दिँदै पनि बिहान हामी यहाँ आएका थियौँ, आउँदा झ्याट्टै देखियो, अन्तिम अन्तिम समयमा देखा पर्यो हजुरलाई कालामोसो पनि दले यहाँका स्थानीय बासिन्दाले।
समूहको अध्यक्ष। हजुर, एक दुईजना अराजक तत्त्वहरूले कालामोसो दल्ने मलाई प्रयास पनि गर्नुभयो, अलिअलि लागेको पनि।
हजुर हजुर।
त्यसमा उहाँहरूको अब मानवताको व्यवहार मैले एउटा सामुदायिक वनको क्षेत्रको हिसाबले एउटा सरकारी सम्पत्तिको संरक्षण गर्न निमित्त म लागेको थिएँ, उहाँहरूले गर्नुभयो। उहाँहरूलाई पनि म विशेष धन्यवादै दिन्छु। उहाँहरूले मलाई गरे पनि मलाई कुनै उ छैन, तर उहाँहरूको नियत, उहाँहरू कुनै एउटा व्यक्तिको उसमा लागेर गर्नुभयो होला। उहाँहरूलाई पनि कुनै दिन बुद्धि पलाउला। उहाँहरूको पनि यो सामुदायिक वनको व्यक्तिगत सम्पत्ति होइन, सार्वजनिक सम्पत्ति सुरक्षा गर्न लागि ती महिला हाल अहिले प्रहरी चौकी के अरे इलाका प्रहरी कार्यालय धुलाहारीमा लगिएको छ।
म हजुर नियन्त्रणमा आइसक्नु भएको छ।
उहाँसँग बसेर उहाँको के नियन्त्रणमा आइसकेको छ, उहाँलाई के हो उहाँको कुरा बुझेर हामी कारबाही प्रक्रिया अथवा उहाँहरूको के आउँछ त्यही अनुसारको हामी गर्छौँ, प्रक्रियामै जाने पनि सम्भावना छ।
हजुर, कारबाही प्रक्रिया सुरु।